राजा वीरेन्द्रको हत्या गर्ने योजना।
प्यारा देशवासीहरू, प्रजातन्त्रका आदर्शलाई हामीले कहिले छाड्ने छैनौं भन्ने हाम्रो धारणा सम्पूर्ण देशवासीहरूलाई बेला मौकामा स्पष्ट पार्दै आएको कुरा सर्वविदितै छ।
राजा वीरेन्द्रलाई दरबार हत्याकाण्डको धेरै अघि नै हत्या गर्ने योजना बनेको थियो। वीरेन्द्रले पञ्चायत व्यवस्थाको अन्त गर्ने वा राजपरिवारका सदस्यले व्यापार व्यवसाय गर्नमा लगाम लगाउने संकेत पाएदेखि नै दरबारिया र पञ्चहरू राजा वीरेन्द्र विरुद्ध षड्यन्त्र गर्न थालेका थिए। पत्रकार होमनाथ दाहाल राजा वीरेन्द्रको हत्या गर्ने षड्यन्त्र त्यति बेलैदेखि नै बनेको थियो भनेर ठोकुवा गर्छन्। त्यसबेला राजालाई हत्या गर्ने योजना मात्रै नभएर हत्या गर्ने पुरै तयारी पनि गरिएको थियो। तर घटना हुनुभन्दा अघि नै गुप्तचरहरूले यो सबै पत्ता लगाएको हुनाले राजा वीरेन्द्र त्यसबेला बाँचेका थिए। योजना अनुसार राजा गुहेश्वरीको दर्शन गर्न गएको बेलामा उनको हत्या गर्ने सबै तयारी गरिएको थियो। हत्या गर्ने मानिस र हात हतियारको समेत व्यवस्था भइसकेको थियो। त्यस योजनामा देशभित्रकै मात्र नभएर विदेशीहरूको पनि संलग्नता देखिएको थियो। पछि यो षड्यन्त्रमा संलग्न भएको आशंकामा योगी नरहरिनाथ र श्रीपाँचको सरकारका एक शाखा अधिकृत गिरफ्तार भएका थिए। त्यस्तै एक अत्यन्त शंकास्पद भारतीय नागरिकलाई पनि प्रहरीले नियन्त्रणमा लिएर धेरै दिनसम्म सोधपुछ गरेको थियो। त्यही बेला एकजना विदेशी कूटनीतिक नियोगका व्यक्तिलाई पनि गुपचुप देश निकाला गरिएको थियो। प्रहरीले यो घटनालाई राजाको हत्या हुन लागेको नभनेर अर्कै षड्यन्त्रको रूपमा अनुसन्धान गरेको थियो। सोही षड्यन्त्रको आशंकामा योगी नरहरिनाथलाई विक्रम सम्वत 2033 साल साउन 18 गते पक्राउ गरिएको थियो। झन्डै 6 महिना जेल परेका योगी नरहरिनाथ माघ 1 गते छुटे लगत्तै दिल्ली गएका थिए। त्यहाँ उनले राजा वीरेन्द्र विरुद्ध पर्चा निकालेर विरोध पनि गर्न थालेका थिए। भारतीय हिन्दूहरूलाई भड्काउन नेपालका राजा हिन्दू होइनन्, गाईको मासु खान्छन् भन्ने खालको प्रचार प्रसार गरे पनि उनको कुरा सुन्ने कोही भएनन् भनेर पत्रकार दाहाल बताउँछन्। पछि 2036 सालको जनमत संग्रहमा पञ्चायतलाई जिताउन दरबारकै अग्रसरतामा योगी नरहरिनाथलाई नेपाल झिकाइएको थियो। त्यो बेला नरहरिनाथलाई पञ्चायतको पक्षमा प्रचार गर्न लगाइएको थियो।
एकातिर लोक समिति नै पञ्चायत व्यवस्थाको आधार रही आएको छ भने अर्कोतिर जनआकांक्षा अनुकूल देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रही आएको छ। त्यसैले देशको विद्यमान परिस्थितिको परिप्रेक्ष्यमा हाम्रा देशवासीहरूले के कस्तो परिवर्तनको चाहना गरेका छन् सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिक मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबक्सेका छौँ।
पञ्चायतको विकल्प खोजेर पञ्चहरूबाट टाढा भएका राजा वीरेन्द्र खासमा जनमत संग्रहको सुरुका दिनमा मात्रै तटस्थ थिए। पछि जब बहुदलले जित्ने सम्भावना बढ्न थाल्यो, वीरेन्द्रमाथि परिवारको दबाव पर्न थाल्यो। आमा रत्नले त पञ्चायतसँग आफ्नो सिन्दुर जोडिएको हुनाले पञ्चायतलाई जसरी भए पनि जिताउनुपर्छ भनेर मनोवैज्ञानिक दबाव दिन थालेको बताइन्छ। यस्तो दबाव दिन थालेपछि वीरेन्द्र पनि पञ्चायत जिताउनकै लागि लागि परेका थिए।
यस्तो राष्ट्रिय जनमत लिँदा दुई मूलभूत प्रश्नहरू गरिनेछन्। पहिलो, के हालकै पञ्चायत व्यवस्था कायम राखी त्यसमा सामयिक सुधार गर्दै जाने अथवा त्यसको बदला बहुदलीय शासन व्यवस्था स्थापना गर्ने। यस्तो जनमत लिँदा ढिलो गर्नु उपयुक्त नहुने भएकोले हामीले एक हप्ताभित्र एक राष्ट्रिय चुनाव आयोगको गठन गरिबक्सिनेछौँ र उक्त दुई प्रश्नहरूका आधारमा उमेर पुगेका सबै योग्य नेपालीहरूले आफ्नो गोप्य मतदान दिन पाउनेछन्।
त्यसपछि राजपरिवारका सदस्यहरू र पञ्चहरूको दबावमा राजा वीरेन्द्रलाई संविधानको दोस्रो संशोधन गर्न बाध्य बनाइएको थियो। त्यसपछि निर्दलीय पञ्चायत व्यवस्था निर्दलीय नभएर एकदलीय व्यवस्था बन्यो।
पञ्चायत नीति तथा जाँचबुझ समितिले संवैधानिक मान्यता पाएपछि पञ्चहरूको मूल्याङ्कन र परिचालन हुन थाल्यो। पञ्चहरूका निम्ति आचार संहिता बनाइनुका साथै सो समितिको पूर्व स्वीकृति बिना चुनाव लड्न पनि नपाइने भयो।
हाम्रो देश हामी सबैलाई प्यारो छ। जसरी इतिहासको प्रत्येक घडीमा हामी एक अर्काका भरमा अघि बढेका छौँ, त्यसैगरी हामी सबैले एक अर्काका सुख दुख बुझी हाम्रो स्वाधीन हिन्दू अधिराज्य नेपाल र हाम्रो आफ्नै विशिष्ट नेपाली सभ्यतालाई युगयुगान्तरसम्म दिगो राख्नु हामी सबैको साझा कर्तव्य हो।
राजा वीरेन्द्रले 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना गरेर प्रजातन्त्र दिगो पार्ने प्रयास गरेका थिए। तर प्रजातन्त्रलाई नेताहरूले सम्हाल्न नसकेपछि परिवारको दबावमा वीरेन्द्रले केही कदम उठाउने गाईगुई चलिरहेको थियो। विवेक शाहले मैले देखेको दरबार पुस्तकमा लेखे अनुसार हत्या हुनुभन्दा केही समय अघि मात्रै उनले माओवादीसँग मिलेर प्रजातन्त्र समाप्त गर्ने योजना बनाइरहेका थिए। त्यसपछि राजा बनेका ज्ञानेन्द्रले गरेको प्रजातन्त्र समाप्त पार्ने प्रयास प्रत्युत्पादक भयो र राजतन्त्र नै समाप्त भयो। विवेक शाहले आफ्नो पुस्तकमा उल्लेख गरे अनुसार दरबार हत्याकाण्डमा दिपेन्द्रको कमजोरीको फाइदा उठाई विदेशी र स्वदेशी शक्तिले उनको प्रयोग गरी हत्याकाण्ड मचाएको हुन सक्छ। उनी लेख्छन्, शक्तिमा भएको कुनै व्यक्तिलाई अर्को शक्तिले सिद्ध्याउनु छ भने सबैभन्दा पहिले त्यो व्यक्तिको कमजोरी के छ भनेर खोज्दछ। त्यही कमजोरीको फाइदा उठाएर सिद्ध्याउने हो। दरबार हत्याकाण्डका पछाडि त्यही गम्भीर षड्यन्त्र छ भन्ने मेरो निर्क्योल छ। दिवंगत राजा वीरेन्द्रको जीवनमा शुक्रबारले विशेष महत्व लिएको थियो। उनी जन्मेको दिन 2002 साल पुस 14 गते शुक्रबार नै थियो भने उनको निधन भएको 2058 साल जेठ 19 गते पनि शुक्रबार नै परेको थियो। त्यस्तै वीरेन्द्रले ऐश्वर्यसँग विवाह गरेको दिन 2026 सालको फागुन 16 गते पनि शुक्रबार नै परेको थियो। सोमबारदेखि हप्ता सुरु हुने पश्चिमी देशहरूमा शुक्रबारलाई हप्ताको पाँचौं दिन भनिन्छ। वीरेन्द्रको जीवनमा यही पाँचको अर्को अनौठो संयोग रहेको छ। उनी बाँचेको दिन गन्दा जम्मा 20,245 दिन बाँचेका रहेछन्। त्यो भनेको 55 वर्ष हुने रहेछ। दुईटा पाँच अर्थात् 55 वर्ष अनि 5 महिना र 5 दिन हुने रहेछ। यो 5 नम्बरको अनौठो संयोग राजा वीरेन्द्रको जीवनमा। राजा वीरेन्द्र आफ्नो जन्मदिन भएको हुनाले नै होला महत्त्वपूर्ण कामहरू शुक्रबार नै गर्न रुचाउँथे। जस्तो कि राजपरिवारको जमघट शुक्रबार हुने गर्थ्यो। त्यही शुक्रबारमा उनको हत्या भएको थियो। त्यस्तै उनले 2036 सालमा पञ्चायत फाल्ने वा राख्ने भनेर जनमत संग्रह गर्ने घोषणा गरेका थिए। अनि जनमत संग्रहको चुनावको मिति पनि शुक्रबार नै थियो, 2037 सालको वैशाख 20 गते शुक्रबार। अनि 2046 सालको आन्दोलनपछि वीरेन्द्रले बाध्य भएर बहुदलीय व्यवस्थाको सुरुवात गर्नुका साथै राज संस्थालाई संवैधानिक बनाउने निर्णय गरेका थिए। बहुदललाई संस्थागत गर्न राजा वीरेन्द्रले संविधान जारी गर्ने दिन पनि शुक्रबार नै रोजेका थिए, 2047 सालको कार्तिक 23 गते शुक्रबार। सायद शुक्रबार नै आफ्नो इहलीला समाप्त हुन्छ भन्ने थाहा भएको भए उनलाई शुक्रबार त्यति प्यारो हुने थिएन होला। राजा वीरेन्द्रलाई शुक्रबार मन पर्नु त उनी जन्मेको दिन भएर नै होला भन्ने अनुमान गर्न सकिन्छ। तर मलाई अनौठो लागेको कुरा चाहिँ त्यसपछि राजा बनेका ज्ञानेन्द्रलाई पनि शुक्रबार नै मन पर्थ्यो। ज्ञानेन्द्रले पनि सबै महत्त्वपूर्ण कामहरू शुक्रबार नै गर्ने गर्दथे। ज्ञानेन्द्रको जीवनको कुरा गर्दा उनको जीवनमा शुक्रबार भएको ठूलो घटना भनेको राजा वीरेन्द्रको हत्या मात्रै हो। ज्ञानेन्द्रका जीवनका अरू सबै महत्त्वपूर्ण घटनाहरू शुक्रबार नभएर अरू दिन भएका थिए। राजा वीरेन्द्रको निधन शुक्रबार भएको थियो, तर त्यस दिन ज्ञानेन्द्रलाई नभएर दिपेन्द्रलाई राजा बनाइएको थियो। ज्ञानेन्द्रको राज्याभिषेक त 3 दिनपछि सोमबार मात्रै भएको थियो। अनि ज्ञानेन्द्रको जन्म पनि शुक्रबार नभएर सोमबार नै भएको थियो, 2004 साल आषाढ 23 गते सोमबार। त्यसअघि 3 वर्षको उमेरमा पहिलो पटक राजा बनेको दिन पनि शुक्रबार थिएन, मंगलबार थियो, 2007 साल कार्तिक 22 गते मंगलबार।
सन् 2001मा अर्थात् 2058 सालको जेठ 19 गते दरबार हत्याकाण्ड हुँदा पारस श्री 5 शाहजादा थिए भने उनकी श्रीमती हिमानी श्री 5 शाहजादी थिइन्। त्यो समयमा पारस र हिमानीले विवाह गरेको एक वर्ष मात्रै भएको थियो। उनीहरूका छोराछोरी जन्मेका पनि थिएनन्। सो विभत्स हत्याकाण्डपछि पारसका पिता ज्ञानेन्द्र श्री 5 महाराधिराज भए अनि पारस युवराधिराज। नारायणहिटी राजदरबार हत्याकाण्ड हुँदा ज्ञानेन्द्र पोखरामा थिए भने पारस र उनकी श्रीमती दुवैजना घटनास्थलमा नै थिए। उनीहरूले घटनाबारे छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित सभामुख तारानाथ राणाबाट सदस्य भएको उच्चस्तरीय आयोगलाई आफूले देखेको विवरण बताएका थिए। यसअघि मैले पारसको लामो बयान प्रस्तुत गरेको थिएँ भने आज हिमानीले 2058 सालमा दिएको छोटो बयान प्रस्तुत छ।
देवयानी राणालाई समितिले बुझ्न खोज्दा उपचारको क्रममा निज भारतमा रहेको।
समिति, त्यो 19 गतेको पारिवारिक जमघटमा सरकारको सवारी भएको भन्ने कुरा आइराखेको छ। लिस्ट प्राप्त गर्यौं। अब सरकारलाई के कति सम्झना छ डिटेलमा पाउन पाएदेखि हामीलाई रिपोर्टका लागि सजिलो पर्छ। जवाफ, डिटेलमा त अब के भयो हामीलाई त्यो त थाहा भएन, तर सुरुदेखि पहिला हामी गएको आफू मुवा सवारी भयो 8 बजे, त्यसपछि ठुलो बुवा सवारी हुँदाखेरि अलि अगाडि समय त मलाई थाहा छैन, ठुलो बुवा सवारी हुनुभन्दा पहिले क्राउन प्रिन्सलाई निराजन सरकार पारस राजीव ज्वाइँ गोरख बोकेर खोपीमा सवारी चलाएको, पछि महाराधिराज सवारी भएको एकै ड्याङ्ग आवाज आयो। अनि त्यसपछि कान्छो बुवा अगाडि सर्नुभयो। कान्छो बुवालाई पनि हानी बक्स्यो। कुनातिर यसो साइड परेर लुकेर बसिराखेका थियौँ। अनि त्यसपछि चुप लागेर बस्यौँ। त्यसपछि फेरि आएर पर्र पर्र बन्दुक पड्केको सुनेको, त्यति नै। समिति, यसमा अतिरिक्त जानकारी सरकारलाई छ छैन, अनि आफ्नो चाहिँ? जवाफ, हामीतिर पनि बन्दुक तेर्साइरहनु भएको थियो। समिति, सरकारहरू चाहिँ उतापट्टि राज भइबक्सेको होला, बारको उतापट्टि। जवाफ, डाइनिङ रुम जाने डोर छ नि, त्यसैको यतापट्टि एउटा कर्नर छ, त्यसमा हामी। समिति, कहाँनिर? जवाफ, यतापट्टि चाहिने यतापट्टि साइडमा म थिएँ। समिति, अनि त्यो बगैँचाको कुरा? जवाफ, बन्दुकहरू पड्केको मात्रै सुने। समिति, धन्यवाद। हिमानीसँग समितिका पदाधिकारीहरूले धेरै प्रश्न नै सोधेका थिएनन्। हिमानीले हामीतिर पनि बन्दुक तेर्साइरहनु भएको थियो भनेपछि पनि थप प्रश्न गर्ने आँट नभएको जस्तो देखिन्छ। हुन पनि हामीलाई रिपोर्टका लागि सजिलो पर्छ भन्ने समितिले रिपोर्ट बनाइदिने औपचारिकता मात्रै पूरा गरेको प्रश्न नै देखिन्छ। पारस अनि हिमानीको बयानपछि अन्य राजपरिवारका सदस्यहरूको बयान पनि आगामी दिनहरूमा प्रस्तुत गर्दै जानेछु। यो च्यानललाई सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।